दैनिक खबरपत्रिका। मङ्सिरको अन्तिम हप्ता देवराज दैनिक खबरपत्रिकाको सम्पादकीय शाखामा सहसम्पादकको दर्जामा नियुक्त भएको थियो। त्यस वर्षको जाडो सुरु भइसकेको थियो, त्यसले गर्दा सबैलाई न्यानो लुगा लगाउनु पर्ने भएको थियो। त्यस बिहान उसले गायत्रीलाई पुरानो स्वेटर, कोट र ओभरकोट झिकिदिन आग्रह गर्यो। तीमध्ये अलि सुकिलो देखेको स्वेटरलाई पाइन्ट र सर्टपछि शरीरमा उनी र अरू दुईवटा लुगालाई पोलिथिनको झोलामा खाँदेर घरबाट निस्कने सुरसार गर्यो। कसरी हालेको? किन खुम्स्याङ मुस्याङ पारेर खाँद्ने? राम्ररी पट्याएर हाले हुन्छ नि, गायत्री कराए। आ, धोबीलाई धुन दिने हो, धोएपछि आइरन लगाइहाल्छ नि। त्यसपछि ऊ निस्कियो र पोको झुन्ड्याउँदै सहरतिर लाग्यो। अफिस नजिकैको धोबीको ड्राई क्लिनर्समा कोट र ओभरकोट छोडेपछि ऊ सरासर अफिसतिर हिँड्यो। त्यसबेला बिहानको 10 मात्र बजेको थियो। अगाडि धर्म दगौरा दुई हात जोडेर मुसु मुसु हाँस्दै देवराजतिर हेरिरहेको थियो। अफिसको ढोकैमा उभिएको धर्म दगौराले भन्यो, नमस्कार, म पनि यतै छु दाइ, रिपोर्टिङ सेक्सनमा। ए, निकै राम्रो भयो। उसँगको यो देवराजको तेस्रो भेट थियो। पहिलो भेट बनारस, दोस्रो भेट एउटा विदेशबाट पैसा ल्याउने गैर सरकारी संस्थाले लेखकहरूका निम्ति विद्वत वृत्ति दिएर आयोजना गरेको एकान्त साधनाको क्रममा धुलिखेलमा भएको थियो। धर्म त्यस बखत थारू भाषामा उपन्यास लेखिरहेको थियो, कमैया मुक्तिको विषयमा। उसको उपन्यास देवराजले कहिल्यै पढेन। उसले नपढी अनुमान गर्यो पक्कै त्यो स्तरीय छैन, तर त्यो समारोहमा उसले देवराजलाई प्रभाव पारेको विषय उसको खुल्लापन र सादगीले नै हो। हाम्रो थारू समुदायमा यत्तिको मानिस हुनु गौरवकै विषय थियो। एकान्त साधना समाप्त भएको अन्तिम साँझ जाँडपात्रीको आयोजना भएको थियो। विस्की खाएर मातेको बेला कवि देवराजले उसको जुठो रसभरी खाइदियो। कविका निम्ति यो मामुली घटना थियो, तर धर्म दगौराले यसलाई धेरै महत्त्व दियो। रक्सी खाएको समयमा सबै कुरा पछिसम्म स्मृतिमा रहँदैनन्, तर एकजना संस्मरण लेख्ने लेखकले यस विषयमा लेखेर एक दैनिक अखबारमा छपाएपछि त्यो घटना फेरि ताजा भएको थियो। जे होस्, राजधानीबाट केही टाढाको ठाउँ नगरकोटमा भएको त्यो कार्यशाला गोष्ठीले धर्म दगौरालाई चमत्कृत बनायो। केही वर्षको बनारस प्रवासको समयमा उनीहरू भावनात्मक रूपमा त्यति आत्मीय थिएनन्, तर मुखमा आधा पस्न लागेको रसभरी खोसेर खाएपछि देवराजप्रति उसको अनुराग चुलिएको थियो। थारूलाई दारू चाहिन्छ। सधैँ साँझ परेपछि रात्रि भोजनको समयमा धर्म भन्थ्यो, म पनि बाहुनको कुलमा जन्मेको थारू नै हुँ, देवराज भन्थ्यो। अरू सहभागीहरू उनीहरूका यस्ता कुरा सुनेर मरिमरि हाँस्थे। केही समयपछि धर्म उसले काम गरिरहेको खबर पत्रिकामा रिपोर्टर बनी आयो। धर्मले 2 हप्ता जति मात्र काम गरेको थियो। त्यस दिन देवराजले उसलाई छटपटाएर जोकर झैँ यताउति रिँगिरहेको अवस्थामा देख्यो। देवराजको कार्यकक्षनिर आउने र जाने गरिरहेको थियो। कार्यकक्षहरू एउटा ठुलो खुल्ला हलमा साना साना चौकी जस्तो गरी बनाइएका थिए। एउटा चौकीलाई अर्कोबाट अलग गर्न होचा भिनिस्ताले बारिएको थियो। त्यसैले देवराजलाई धर्मको छटपटी हेर्न सजिलो भयो। लगातार केही समय यताउता गरेको देखेपछि देवराजको ध्यान उतिर आकर्षित भयो। उसले देखेपछि धर्मको कालो अनुहार अझ बढी गाढा र क्लान्त देखेको थियो। के भयो धर्म, सन्चो छैन कि? देवराजले सोध्यो। भट्टले आजदेखि असाइनमेन्ट दिएन। उसको अनुहारमा रगतको थोपो थिएन। किन? त्यसै, खास कारण छैन। सायद मैले उसलाई रक्सी नखुवाएको भनेर सन्किएको हुनुपर्छ। उसले निकै पटक रक्सी खुवा भनेको थियो, मैले तेरिनँ, अहिले बदला लियो। त्यसो भए मेरो डिपार्टमेन्टमा काम गर्नुहोस्, हुन्न? यो सुनेर धर्म एक्कासी खुसी भयो। उसको अनुहारमा सूर्योदयको समय जस्तो उज्यालोका लहरहरू दौडिए। देवराजले जुठो रसभरी खाए झैँ उसलाई काममा लगाउने कुरालाई पनि सरल र सानो हिसाबमा बुझेको थियो, तर त्यो निकै ठुलो घटना रहेछ भन्ने कुरा उसलाई पछि मात्र थाहा भयो। ओहो दाई, मैले तपाईँको गुण कसरी तिर्नु? धर्मले देवराजसित लगभग 1 वर्ष जति काम गर्यो। त्यस खबर पत्रिकामा धर्मले नेपालका थारू समुदायको संस्कृति, चाडपर्व, सज्जनता, सरलता आदि कुराहरू लेख्यो। देवराजलाई उसितको यो सङ्गत विद्यालयबाट पाएको नयाँ शिक्षा भयो। बनारसमा उनीहरू यसरी जोडिएका थिएनन्। दिउँसो देवराज विश्वविद्यालय गइसकेको हुन्थ्यो। धर्म राति दरबानीमा जान्थ्यो र बिहान आएर एकछिन सुत्थ्यो। परिस्थितिले उनीहरूलाई सँगै रहेर पनि नजिक ल्याएको थिएन। सधैँ दैनिक खबर पत्रिकाको कार्यकक्षमा आएपछि धर्म बोतलमा पानी भरेर ल्याउँथ्यो र भन्थ्यो, दाई पानी खानुहोस्। देवराजलाई सुरुमा यो थारू समाजको शिष्टाचारको महान अङ्ग रहेछ भन्ने थाहा भएन। पछि उसको एकजना लेखक साथीले आफ्नो थारू क्षेत्रको भ्रमणमा त्यस्तो शिष्टाचार रहेको कुरा उल्लेख गरेपछि पो उसले त्यसको अर्थ बुझ्यो। थारू समुदायमा आफ्ना पाहुनालाई पहिलो सत्कार गर्ने चलन रहेछ, पानी दिने। देवराजले आफ्नो समुदायको संस्कारमा त्यो कुरा कहिले अनुभव गर्न पाएको थिएन। तपाईँले मलाई काम नलगाएको भए मेरो जागिर जान्थ्यो दाई, बारम्बार धर्म भन्थ्यो। त्यो भट्टले मेरो जागिर ठाडै खान खोजेको थियो, तर मलाई त्यो कुराको पटक्कै ज्ञान थिएन।
बस मेरो शाखामा एउटा कपी एडिटरको खाँचो थियो। मैले तिमी जस्तो भाषामा पकड भएको मानिस पाएको थिएँ। त्यसमाथि तिमी हाम्रो राष्ट्रियताको एउटा प्रमुख घटक पनि त हौ। पछि परेका आदिवासीहरूलाई स्नेह गर्नु, आदर गर्नु नवजागृत राष्ट्रियताको व्यवहार होइन र? हाम्रो थारूमा समेत तपाईँ जस्ता मानिस छैनन्। अलि जान्ने भएपछि निरङ्कुशताको दलाली गर्नु र आफ्नो स्वार्थ सिद्धि गर्नु उनीहरूको प्रवृत्ति भएको छ। तर तपाईँमा त्यस्तो कुनै अवगुण देखिनँ मैले, धर्मले भन्यो। मलाई धेरै नफुर्क्याऊ, म तिमीले देखे जस्तो सज्जन मानिस होइन, देवराज किच्च किच्च हाँस्यो। धर्म र देवराजले जम्माजम्मी एक वर्ष सँगसँगै काम गर्ने अवसर पाए। त्यसपछि एउटा दुःखद घटनाले गर्दा धर्मको जागिर गयो। त्यो घटनामा भने कसै गरे पनि देवराजले उसलाई जोगाउन सकेन। खबर पत्रिकाको प्रकाशकको छोराको विवाहको रात्रिभोज भइरहेको थियो। धर्म र देवराज एकदमै उत्साहका साथ विस्की खाइरहेका थिए। एकदमै रमाइलो वातावरण थियो। त्यो समारोहमा समाचार शाखाको प्रमुख किशोर भट्ट पनि विस्की खाइरहेको थियो। सुरुमा देवराजले थाहा पाएन भट्टले त्यो पुरानो कुरा उठाउला भनेर, तर मात लागेपछि ऊ उसको समीपमा आयो र धर्मतर्फ चोर औँला तेर्साउँदै भन्यो, तपाईँसँग मेरो एउटा गुनासो छ, बुझ्नुभयो देवराज सर? के गुनासो? यस्तो रमाइलो क्षणमा किन गुनासो गर्ने? भोलि गरे हुन्न? मैले फालेको यो कुडा कर्कटलाई तपाईँले जोगाउनु भयो। हाक्काहाक्की कसैलाई कुडा कर्कट भन्न भएन नि, देवराजले भन्यो। विस्कीले उसलाई पनि तताइसकेको थियो। तर यो कुडा कर्कट नै हो, तपाईँले नबुझिकन यसलाई जोगाउनु भयो। यो आफ्नो रिपोर्टिङको क्षेत्रमा नगइकन मलाई ठगेर समाचार लेखिरहेको थियो। त्यो पुरानो कुरा अब छाडिदिनुहोस्, मानिसहरूलाई आदर गर्न सिक्नुहोस्, देवराजले भन्यो। तपाईँ मलाई सिकाउने को हो तपाईँ? त्यसपछि अनावश्यक रूपले झगडा चर्किएर गयो। समारोह स्थलमा अरूलाई हानि नोक्सानी पुग्ला भनेर भट्टलाई हातमा तानेर देवराज बाहिर निस्क्यो। धर्म त्यो वाद विवादमा केही बोलिरहेको थिएन। बाहिर सडकमा आएपछि किशोर भट्टले भन्यो, कविजी, अब म तपाईँसित तर्क, बुद्धि या बल जुन रोज्नुहुन्छ त्यसमा भिड्न तयार छु, लौ आउनुहोस्। तर म कुस्तीको विषयमा अयोग्य छु भट्टजी। त्यसै बेला उनीहरूलाई पछ्याउँदै धर्म डगौरा त्यहाँ आयो। ए मुसा खाने थारू, तँ लड्छस्? सिङ्गल सिङ्गल भिड्ने? लौ आ, धर्म गर्ज्यो। उसले एक कदम अगाडि बढ्दै एउटा इट्टाको फक्ल्याँटो टिप्यो र भट्टको टाउकोमा बजायो। भट्ट रन्थनिएर पछारियो। लौ खा, प्रतिक्रियावादी गद्दार। अब अरू मानिसहरू पनि त्यहाँ आए। भट्टको टाउकोबाट रगत बगिरहेको थियो। उसलाई तुरन्त अस्पताल लग्यो। सामान्य उपचारपछि ऊ घर फर्क्यो। इट्टाको फग्ल्याँटो उसको टाउको छाला मात्र चिरिएको थियो। भोलिपल्ट खबर पत्रिकामा त्यही मुद्दा शीर्ष स्थानमा रह्यो। त्यो घटनामा देवराज मुछिएन। भट्टले धर्मलाई मात्र पोलेर अध्यक्ष र प्रहरी दुवै ठाउँमा उजुरी गरेको रहेछ। देवराज विरुद्ध चाहिँ किन उजुरी गरेन भन्न सकिएन, तर 3-4 महिनापछिसम्म पनि देवराज र भट्टको बोलचाल भएन। धर्मलाई प्रहरीले समातेर लग्यो। त्यसको लगत्तै देवराज जिल्ला प्रहरी कार्यालय हनुमान ढोका गयो र दुवै पक्षलाई मिलाउने प्रयास गर्यो, तर ऊ सफल भएन। सामान्य कुटपिटको केस हो, दगौराजीले घा खर्च बेहोर्नु भएमा कुरा मिल्छ, भुँडे डिएसपीले भने। तर धर्म भने डिएसपीको त्यो शर्त मान्न कदापि तयार भएन। म जति पनि दण्ड भोग्न तयार छु, तर यो प्रतिगामीसित मिलापत्र गर्दिनँ, यो गद्दार हो, उसले भन्यो। संस्थाले धर्मको जागिर खोसिदिएपछि मात्र भट्टले पुलिसमा रहेको मुद्दा फिर्ता लियो। त्यसपछि देवराज र धर्ममाझको स्नेह र आत्मीयताको एक वर्ष कार्यकाल समाप्त भयो। देवराजले उसलाई जोगाउन पत्रिकाको प्रकाशकलाई पनि निकै तर्क र तथ्य दियो। घटना भट्टकै कारणले भड्किएको पनि भन्यो, तर प्रकाशक धर्मको पक्षमा आएन। त्यो घटनाको 2 महिनापछि नै धर्मले ज्ञानकुञ्जको थारू भाषा संकायमा सम्पादकको काम पायो।